प्रिय श्रोतावृन्द, the words of God अर्थात् परमेश्वरको वचन कार्यक्रममा यहाँहरू सबैजनालाई जय मसीह तथा नमस्कारको साथमा स्वागत छ।
आजको विषय रहेको छ प्रार्थना। यर्मिया 33:3। मलाई पुकार र म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। जब हामी बाइबलमा हेर्छौँ भने प्रार्थनालाई निकै महत्त्व दिएको छ, किनकि प्रार्थनाले मानिसहरूलाई परमेश्वरसँग नजिक ल्याएको छ। क्रिस्चियन जीवनमा प्रार्थना मुख्य हतियार हो, जसले हाम्रो विश्वासलाई बलियो बनाउँछ र परमेश्वरसँग सम्बन्धलाई गहिरो बनाउँछ। साथै प्रार्थनाले असम्भव कुरालाई पनि सम्भव बनाउँछ। जीवनमा जस्तोसुकै परिस्थितिमा पनि हामी उहाँलाई गुहार माग्न सक्छौँ वा प्रार्थना गर्न सक्छौँ। उहाँ कहिले पनि व्यस्त र थकित हुनुहुन्न, कारण उहाँ मानिस जस्तो सीमित हुनुहुन्न। प्रार्थना निरन्तर विश्वासका साथ र परमेश्वरको इच्छा अनुसार गर्नुपर्छ। यो आज्ञा हो। परमेश्वरले सुन्नुहुन्छ र उत्तर दिनुहुन्छ। बिल्ली ग्रामले भन्नुहुन्छ, प्रार्थना शक्तिशाली हतियार हो जसले असम्भव कुरालाई सम्भव बनाउँछ। परमेश्वरको योजना गहिरो र मानिसको सोचभन्दा माथि हुन्छ। त्यसैले हामीले नजानेका कुराहरू उहाँले सिकाउनुहुन्छ। यदि हामी धैर्यताका साथ प्रार्थना गर्छौँ भने परमेश्वरले ठुला र अद्भुत कुराहरू देखाउनुहुन्छ। उषा हामी निरन्तर प्रार्थना गरौँ। आमेन। परमेश्वरले आशीर्वाद दिनुभएको होस्।